हजुरलाई यस च्यानल वेब न्युजमा। आज हामीहरू हजुरको सामु अर्को एउटा नयाँ समाचार लिएर आइपुगेका छौँ। मोस्को स्थित गामेलेई सेन्टरले विकास गरेको कोरोना भाइरसले 12 अगस्तमा स्वीकृति पाउने भएको छ। रुसी सहायक स्वास्थ्य मन्त्री ओलेग ग्रिडनेभले यस्तो खुलासा गरेका हुन्। ग्रिडनेभका अनुसार स्वास्थ्यकर्मी र वृद्ध वृद्धालाई पहिलो चरणमा यो भ्याक्सिन लगाइनेछ। गत साता स्वास्थ्य मन्त्री मिखाइल मुरास्काले अक्टोबरदेखि देशव्यापी सामूहिक भ्याक्सिन कार्यक्रम सुरु गर्ने योजना बनाएको बताएका थिए। मुरास्काले यसका लागि सबै खर्च सरकारले बेहोर्ने पनि जानकारी गराएका थिए। गामेलेई सेन्टरमा विकास भएको भ्याक्सिनको दर्ता अगस्त 12मा हुनेछ। रुसी सञ्चार माध्यम आरटीका अनुसार शुक्रबार बिहान ग्रेडनेभले पत्रकारसँग भनेका थिए, अहिले अन्तिम चरण अर्थात् तेस्रो चरणमा क्लिनिकल ट्रायल भइरहेको छ। यो परीक्षण हो र अति महत्त्वपूर्ण छ। हामीले यो बुझ्न जरुरी छ कि भ्याक्सिन आफैमा सुरक्षित हुनुपर्छ। 18 जुनमा मास्को स्थित सेचेनोभ विश्वविद्यालयमा भ्याक्सिनको क्लिनिकल ट्रायल सुरु भएको थियो। 38 स्वयंसेवक सहभागी भएको अध्ययनमा यसले सुरक्षा प्रोटोकल पूरा गरेको रुसको दावी छ। रुसको अनुसार क्लिनिकल ट्रायलमा सहभागी सबैमा सङ्क्रमण विरुद्ध इम्युनिटी विकास भएको थियो। रुसले तीव्र गतिमा भ्याक्सिन निर्माण गर्न सफल हुँदा पश्चिमा देशका केही व्यक्तिहरूको आँखीभौँ ठाडो भएको पनि आरटीमा प्रकाशित समाचारमा उल्लेख छ। तर सेचेनोभा शीर्ष वैज्ञानिक भादिम तारासोभाले भनेका छन् कि रुसले पछिल्लो 20 वर्ष भाइरसको अध्ययनमा क्षमता विकासमा काम गरिरहेको छ र कसरी भाइरसहरू फैलिन्छन् भन्ने बारे बुझ्ने धेरै प्रयास गरिरहेको छ, समाचारमा उल्लेख छ। विश्वमा कोरोनाबाट सर्वाधिक प्रभावित शीर्ष 4 देशहरू मध्ये रुस एक हो। यहाँ 8,70,000 भन्दा बढी धेरैमा सङ्क्रमण देखिएको छ भने 14,725 जनाको मृत्यु भइसकेको छ। रुसभन्दा धेरै सङ्क्रमण अमेरिका, ब्राजिल र भारतमा देखिएको छ। एडेनोभा भाइरस नामक कमन कोल्डमा आधारित रहेको रुसले भ्याक्सिन विकास गरेको हो। भ्याक्सिनको अध्ययनका लागि लगान गरिरहेको रुसको सोभरिन वेल्थ फन्डका प्रमुख किरल दिमिट्रीले गत साता भ्याक्सिन निर्माणको प्रक्रियालाई अन्तरिक्ष यान बनाउन प्रतिस्पर्धासँग जोडेका थिए। अमेरिकाले जब स्पुटनिकको आवाज सुने त्यतिबेला उनीहरू आश्चर्यमा परे। अहिले भ्याक्सिनसँग पनि यस्तै भइरहेको छ। रुसको पहिलो हो, रुसले पहिलो यो हासिल गर्नेछ, यसमा युएसटिभीसँग भनेका थिए। यस्तै यस्तै न्युजको लागि हजुरले फेरि सब्सक्राइब गर्दै गर्नुहोला हाम्रो यो च्यानल वेब न्युजलाई। हस्, धन्यवाद।